Nepalnews.com. News from Nepal as it happens.
उपराष्ट्रपतिले हिन्दी भाषामा लिएको शपथलाई सर्वोच्च अदालतले असंवैधानिक घोषणा गरेपछि भाषिक विवाद भइरहेको बेला मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवले हिन्दी भाषाले राष्ट्रिय भाषाको मान्यता नपाए देश विखण्डन हुने चेतावनी दिनुभएको छ। नेपाल सद्भावना पार्टी आनन्दी देवीद्वारा बिहिबार काठमाडौँमा आयोजित नेपालमा हिन्दी भाषा वर्तमान र भविष्य विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै यादवले सबै भाषाले समान मान्यता नपाए विगतमा भाषाकै विवादले पाकिस्तानबाट बंगलादेश विभाजन भए जस्तै मुलुक पनि विभाजनबाट नरोकिने बताउनु भएको हो।
आपको मालूम होगा, हिंदुस्तान से पाकिस्तान अलग हुआ था धर्म के नाम पर, लेकिन अलग होते ही बांग्लादेश क्यों अलग हुआ? भाषा के दमन के कारण। क्या आप इस देश को भी बांग्लादेश या पूर्वी पाकिस्तान की तरह बनाना चाहते हैं? मैं उन शासक वर्गों को जो नेपाली के सहारे दूसरी भाषाओं को यहाँ लगभग भाषा और बोली मिला के 125 है, जिन्हें समाप्त करने की साजिश कर रहे हैं और वो लगे हुए हैं, क्या वो यही चाहते हैं? अगर ये नहीं चाहते हैं तो भाषिक समानता का अधिकार, चाहे वो हिंदी बोले, चाहे मैथिली बोले, चाहे भोजपुरी, सभी को होना चाहिए।
बहुभाषिक हाम्रो मुलुकमा एक भाषा मात्र राष्ट्रिय भाषा हुन नसक्ने दावी गर्दै अन्तरिम संविधानले सबै भाषालाई समानता प्रदान गर्न नसकेका कारण नै आफ्नो पार्टीले संविधान जलाएको स्पष्ट पार्नुभयो।
सभी भाषाओं का राज्य के द्वारा समान दृष्टिकोण से समान व्यवहार होनी चाहिए। यहाँ अगर आप नेपाली भाषा को राष्ट्रभाषा करते हैं तो यही गलत है। यही गलत संविधान में लिखने के कारण ही हमने संविधान को जलाया था और कहा यह संविधान हमें मान्य नहीं है।
कार्यक्रममा बोल्दै मधेसी जनाधिकार फोरम नेपाल लोकतान्त्रिकका नेता रामेश्वर राय यादव, तराई मधेस लोकतान्त्रिक पार्टीका नेता जितेन्द्र सोनाम र नेपाल सद्भावना पार्टी आनन्दी देवीकी अध्यक्ष सरिता गिरीले हिन्दी भाषा मुलुकका विभिन्न भाषीबीच एकताको सूत्रमा बाँध्ने सम्पर्क भाषा भएकोले राष्ट्रिय भाषाको मान्यता पाउनुपर्ने माग गर्नुभयो। राजनैतिक विश्लेषक सीके लालले हिन्दी भाषालाई बजारी भाषाको संज्ञा दिँदै भारतमा पनि हिन्दी भाषालाई पछ्याउने प्रदेशहरू अगाडि बढ्न नसकेको तर आफ्नो मातृभाषालाई सुदृढ पारेका प्रदेशहरू प्रगतिका मार्गमा धेरै अगाडि पुगेको दावी गर्नुभयो। उहाँले आगामी दिनमा पनि नेपालमा सरकारी कामकाजको भाषा नेपाली नै हुने भन्दै हिन्दी भाषा नेपालमा कामकाजको भाषा हुनेमा आशंका व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै सबै वक्ताहरूले उपराष्ट्रपतिको शपथका विषयमा सर्वोच्च अदालतले दिएको आदेश राजनैतिक रूपमा प्रतिशोधपूर्ण भएकोले मान्य नहुने बताउनु भएको थियो। हिन्दी भाषाका सन्दर्भमा मधेसवादी दलका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com.